क ख ग घ ङ। तपाईहरुलाई स्कुल पढ्दा कतिजनालाई चाहिँ क ख ग घ लेखेको अथवा इङ्ग्लिस लेख्न पढ्न सुरु गर्दाखेरि चाहिँ ABCD लेखेको याद छ। जबसम्म तपाईहरुले क ख अथवा AB राम्रो लेख्नुहुन्न नि तपाईको ह्यान्डराइटिङ राम्रो हुँदैन थियो। त्यस्तै गरी नेपाली अक्षर लेख्दाखेरि क ख एकदमै राम्ररी लेख्नुपर्छ। इङ्ग्लिस लेख्नको लागि चाहिँ AB राम्ररी लेखेको हुनुपर्छ। त्यसै गरी तपाईले बाँसुरीमा मिठो गीत बजाउनको लागि चाहिँ तपाईले सारेगम नै एकदमै मिठो तरिकाले बजाउन सिक्नुपर्छ, धेरैचोटि अभ्यास गर्नुपर्छ। तपाईले क ख लेख्दाखेरि त्यो यस्तो धर्का तान्ने, यस्तो थोप्लो दिने त्यो कुराहरू चाहिँ तपाईले कतिचोटि गर्नुभयो अनि तपाईले 9-10 कक्षा पुग्दासम्म चाहिँ तपाईको ह्यान्डराइटिङहरू कति राम्रो, AB लेख्दा पनि तपाईले त्यो नर्सरी पढ्दाखेरि कसरी सिक्नु भएको थियो त्यो चाहिँ मनमा लिनुहोस्। त्यसै गरी बाँसुरीमा पनि तपाईले क ख पढे जस्तै ABCD पढे जस्तै तपाईले मिठो गीत बजाउनको लागि चाहिँ सुरुमा चाहिँ तपाईको सरगम, यसमा पनि क ख हुन्छ, जस्तै सा रे ग म प ध नि सा, यसरी। यो चाहिँ बाँसुरीको क ख ग घ पढे जस्तै हो अथवा ABCD पढे जस्तै हो। तपाईले आफ्नो ह्यान्डराइटिङ इङ्ग्लिस भने AB एकदमै धेरैचोटि अभ्यास गरी लेख्नु पर्यो, क ख नेपाली अक्षर हो भने क ख लेख्नु पर्यो। त्यस्तै तपाईहरुले पनि गीत चाहिँ राम्रो बजाउनको लागि चाहिँ तपाईले यो चाहिँ धेरै अभ्यास गर्नुपर्छ। यो पनि एकदमै राम्ररी बजाउनुपर्छ। यो चाहिँ तपाईको प्रत्येक नोट चाहिँ क्लियर आउनुपर्छ। धेरैजना मान्छेहरूले सारेगम बजाउँदाखेरि यस्तो बजाएको सुनेको छु, यसो गरेको, यो म चाहिँ पुरै उचालेको देखिरहेको हुन्छु। अनि कतिजनाले चाहिँ यसरी बजाउँछ। यो चाहिँ सिस्टम होइन। बजाउनु चाहिँ सारेगम पधनिसा नै बज्यो, तर यो चाहिँ अभ्यास गर्ने सिस्टम होइन। तपाईले सारेगम बजाउँदा क्लियर चाहिँ सारे ग म, यो चाहिँ म दुईवटा हुन्छ। यो आधी मात्र खोल्यो भने शुद्ध म, पुरै खोल्यो भने तीव्र म। तर सारे ग म गर्दा चाहिँ जहिले पनि शुद्ध म बजाउनु पर्छ, यो आधी मात्र खोल्नुपर्छ। धेरैजना मान्छेले सारे ग म गर बजाऊ भन्यो भने गरिरहेको हुन्छ क्या, यो माथि उचालिरहेको हुन्छ अथवा यो पनि बेसी नै खोलिरहेको हुन्छ। यो चाहिँ एकदमै आधाभन्दा पनि थोर खोल्नुपर्छ। यो चाहिँ सिस्टमेटिक तरिका हो सारेगम बजाउने। अथवा कति मान्छेले चाहिँ फेरि सारेगम बजाऊ भन्दाखेरि अर्को तरिका, यो त सारेगम त सारेगमै हो, तर प ध नि सादेखि चाहिँ स्वर बढाएर चर्को आवाज बजाउनु पर्छ। सारे ग म प ध नि सा, स्वर चढ्दै जान्छ। त्यसरी यो सिस्टम हुँदैन, पदेखि चढेर यसरी बजाउनु पर्छ। धेरै मान्छेहरूले सरगम सुरुमा गर्दा नै सरगमै बिगारिरहेको हुन्छ। यो पुरै सारे गम बजाउँदा यो खोलिदिने, अनि यहाँ पदेखि तलतिरको नोट, ए पदेखि माथिको नोटहरू चाहिँ लो नोटमा बजाइदिने। यो चाहिँ सिस्टमेटिक तरिका हुँदैन। तपाईहरुले बजाउँदाखेरि प्रत्येक नोट सरगम गर्दा प्रत्येक नोट क्लियर आउनुपर्छ। अनि कतिचोटि गर्ने भन्ने हुन्छ। म पनि सुरुमा बाँसुरी सिक्न जाँदाखेरि चाहिँ मलाई यस्तो सारेगम बजाउनु छैन, मलाई चाहिँ डाइरेक्ट म्युजिक, मलाई गीत बजाउनु पर्यो, मलाई गीत सिकाउनुहोस् भनेर मैले गुरुलाई जहिले पनि फोर्स गर्थेँ। त्यसरी हुँदैन। तपाईँले 1000 चोटि, 5000 चोटि, 10,000 चोटि चाहिँ यो सारेगम चाहिँ एकदमै क्लियर, जसरी तपाईँले नेपाली अक्षर लेख्नको लागि कतिचोटि ह्यान्ड राइटिङ गर्नुभयो, त्यस्तै यसमा पनि तपाईँको बजाइ राम्रो हुनुको लागि चाहिँ तपाईँको सरगम गीतहरू मिठो बज्नको लागि चाहिँ तपाईँले चाहिँ 1000, 5000, 10,000 चोटि चाहिँ तपाईँले यो सरगम अभ्यास गर्नै पर्छ।
गरेकै तपाईँले जति सक्नुहुन्छ एक दिनमा 100 चोटि गनेर, 100 चोटि गनेर तपाईँले अभ्यास गर्नुहोस्। अनि तपाईँको बजाइ, तपाईँको फुकाइ पनि त्यसमा चाहिँ अभ्यास हुँदै जान्छ, हात बस्दै जान्छ, तपाईँको यसको पिन्चहरू मिलेर जान्छ अनि मिठो बज्ने हो। धेरैजनाले चाहिँ एकैचोटि गीत मात्र बजाउनु खोजिरहेको कारणले गर्दा पनि मिठो बजिरहेको हुँदैन। तपाईँहरूले चाहिँ सही तरिकाले सारेगम पनि धेरैचोटि अभ्यास गर्नुभयो भने चाहिँ यो चाहिँ गुड तरिका हो बाँसुरी अभ्यास गर्ने चाहिँ। त्यसरी चाहिँ तपाईँले अभ्यास गर्नुहोस्। कति बजाउने भन्ने हुन्छ अनि त्यो चाहिँ अल्छीपना हो। जसरी कन हामीले 1-2 क्लास पढ्दाखेरि क ख लेख्न अल्छी गऱ्यौँ अनि हाम्रो ह्यान्ड राइटिङहरू 9-10 पुग्दा पनि यसो सरहरूले कति गाली गर्नुहुन्थ्यो, त्यो ह्यान्ड राइटिङ कहिले राम्रो भएन। त्यसको मतलब चाहिँ के, हामीले क ख राम्ररी अभ्यास गरेनौँ, लेख्न अभ्यास गरेनौँ। इङ्ग्लिसको हाम्रो ह्यान्ड राइटिङहरू नराम्रो भयो, किन भन्दाखेरि हामीले एबिसिडी धेरैचोटि अभ्यास गरेनौँ। त्यस्तै हो बाँसुरीमा पनि तपाईँले अझै मिठासता खोज्नुहुन्छ भने चाहिँ तपाईँले सारेगम सही तरिकाले चाहिँ तपाईँले अभ्यास गरेको गरेकै गरेको गरेकै गर्नुपर्छ। त्यसले चाहिँ तपाईँको अभ्यासमा, तपाईँको बजाइमा चाहिँ मिठो हुँदै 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 जान्छ। यो चाहिँ प्रक्रिया हो। यो चाहिँ सी स्केलको बाँसुरी। तपाईँहरू एक दुईवटा गीत बजाउन सक्ने हुनुहुन्छ भने सी स्केल बाँसुरी लिनुहोस्। तपाईँहरूले जिरै हुनुहुन्छ भने पनि अनि तपाईँहरूले चाहिँ यहीबाट सिक्दा हुन्छ, अथवा योभन्दा एक स्केल सानो डीबाट सिक्दा नि हुन्छ। तर नियम चाहिँ होइन यही स्केलबाट सिक्नुपर्छ यहीबाट भनेर फोर्स गर्ने कुरा छैन। किन चाहिँ यो सी स्केल बाँसुरी सिक्ने भन्दा चाहिँ यो चाहिँ धेरै ठुलो बाँसुरी पनि होइन, धेरै सानो बाँसुरी पनि होइन, मिडियम भएकोले गर्दा यसबाट सिक्ने भनेको हो। यो भिडियो जतिजनाले हेरिराख्नु भएको छ, तपाईँलाई यो फाइदा पुग्ने जस्तो भयो भने चाहिँ सेयर गरिदिनुहोस् आफ्नो साथीहरूलाई। तपाईँहरूलाई बाँसुरी चाहिएको छ भने 9803270216मा तपाईँहरूले वाट्सएप गरेर मसँग बाँसुरी पनि लिन सक्नुहुनेछ है त। Thank you.